Good morning dear student, welcome to our YouTube channel Hello Accountancy। आज हामी बीबीएस फर्स्ट इयरको एकाउन्टिङ प्रोसेसको भिडियो लिएर आइसकेको छौँ कि जुन कि इक्जामको लागि धेरै नै इम्पोर्टेन्ट क्वेसन, धेरै नै इम्पोर्टेन्ट भिडियो हुनेछ। यो एकाउन्टिङ प्रोसेसबाट नै हाम्रो इक्जाममा 21 to 23 मार्कको हाम्रो क्वेसन आउँछ। एउटा च्याप्टरबाट नै 23 मार्क जतिको क्वेसन आउँछ। त्यसैले यो च्याप्टरलाई इक्जाम पोइन्ट अफ भ्यूले पनि धेरै इम्पोर्टेन्ट छ। अनि यो च्याप्टर भनेको धेरै इजी नै छ। यसको अलमोस्ट 80 यो च्याप्टर भनेको हामीले 11मा पढिसकेछौँ, मात्र यसमा कम्बाइन गर्नु छ। यो chapter one of the easiest chapter छ र यसले सिङ्गलै 23 मार्क क्यारी गर्छ। त्यसैले तपाईँले यो इक्जाममा नछोड्नु। अनि यो आएपछि तपाईँले इक्जाममा पास गर्न धेरै इजी हुन्छ। त्यसैले यो च्याप्टर तपाईँले इक्जाममा पास गर्नको लागि पनि धेरै इजी छ र च्याप्टरमा धेरै इजी छ किनभने तपाईँलाई 11को नै कुराहरू छ। तब पनि म यो च्याप्टरलाई डिटेलमा बताउँछु, तपाईँले बुझ्नमा पनि इजी हुन्छ र इक्जाममा बनाउन पनि धेरै इजी हुन्छ। ल अब यो के हुन्छ कि हाम्रो लेटेस्ट क्वेसन 2080मा हामीले जुन 15 मार्कमा क्वेसन सोधेछ, हेर्नु यो क्वेसनलाई कसरी सल्भ गर्ने। यो क्वेसन सल्भ गरेपछि तपाईँलाई कति इजी लागिरहेछ हेर्नुहोस्। यो क्वेसन कति 15 मार्कको छ तर यति इजी चाहिँ के भन्ने। सबभन्दा पहिला अब क्वेसनमा हेर्नु, पहिला क्वेसनमा के हुन्छ भन्छ जर्नल इन्ट्री बनाउनु, त्यसपछि टी सेप लेजर भन्छ बनाउनको लागि, त्यसपछि ट्रिपल कलम क्यास बुक, त्यसपछि ट्रायल ब्यालेन्स। त यो सब कुरा हामीले कसरी बनाउनु त्यसको बारेमा हामीले कुरा गर्छौँ। अनि एउटा अझै कुरा म तपाईँहरूलाई के भन्छु कि अगर तपाईँलाई जर्नलमा गाह्रो छ भने हामीले जर्नलको भिडियो बनाएका छौँ, त्यो राम्ररी हेर्नु, तपाईँलाई केही गाह्रो हुँदैन। ल अब सबभन्दा पहिला जस्तै यो 23को एकमा के भन्छ, started business with cash 4 lakh and bank balance 50,000। त यसको जर्नल इन्ट्री बनाउनु पर्यो। त यसको जर्नल इन्ट्री गर्दाखेरि के हुन्छ त, गर्नुहुन्छ भने के हुन्छ, Cash account DR, cash account DR, bank account DR। अब कुनैमा डेट दिएको हुन्छ, कुनैमा 1 2 दिएको हुन्छ, जे दिन्छ त्यही लेख्ने। क्यास एकाउन्ट डिआर कति छ, क्यास हेर्दाखेरि क्यास कति छ त, क्यास हेर्नुहुन्छ भने कति छ हाम्रो, क्यास छ हाम्रो 4 लाख। त क्यास 4 लाख छ त 4 लाख लिने। त क्यास एकाउन्ट डिआर 4 लाख। अनि ब्याङ्क एकाउन्ट डिआर कति छ, सरी 50,000 छ। अनि टु के हुन्छ, टु क्यापिटल एकाउन्ट हुन्छ। हामीले पढेछौँ बिजनेसमा के हुन्छ, एसेट बढ्छ भने डिआर हुन्छ, लायबिलिटी बढेपछि सिआर। त स्टार्टेड बिजनेस गरेपछि हाम्रो दुवै बढ्छ, क्यास र क्यापिटल दुवै बढ्छ, के गर्ने डिआर गरिदिने। त्यसपछि 2 नम्बरमा के चाहिँ हेर्नुहुन्छ, डिपोजिटेड इन्टु ब्याङ्क, मतलब यसले के भनेको छ, क्यास डिपोजिटेड इन्टु ब्याङ्क। यसको नाइरेसन पनि लेखिदिने, being started business with cash and bank balance। यो आफैले लेख्दा हुन्छ, क्वेसनैको सारी दिँदा पनि भइहाल्छ। 2 नम्बर गर्ने, 2 नम्बरमा के भनेछ, डिपोजिटेड इन्टु ब्याङ्क। त्यसको के हुन्छ, हामीले क्यास डिपोजिटेड इन्टु ब्याङ्क, त्यसको जर्नल इन्ट्री के हुन्छ, क्यास डिपोजिटेड इन्टु ब्याङ्कको journal entry bank account DR, bank account DR to cash account। अब यो क्यास ब्याङ्क डेबिट किन भयो, क्यास क्रेडिट किन भयो त हामीले पढेछौँ, यता पढेछौँ, हामीले के पढेछौँ, एसेट इन्क्रिज हुन्छ डिआर, डिक्रिज हुन्छ सिआर। अब हेर्नु हामीले ब्याङ्कमा पैसा जम्मा गरेपछि हाम्रो के हुन्छ, ब्याङ्क ब्यालेन्स बढ्छ। ब्याङ्कमा पैसा जम्मा गर्छ नि त हाम्रो ब्याङ्क ब्यालेन्स बढ्छ, त ब्याङ्क ब्यालेन्स बढिरहेछ त्यसैले डिआर। अनि क्यास ब्यालेन्स हाम्रो के हुन्छ, डिक्रिज हुन्छ। त एसेट इन्क्रिज के छ, डिआर छ, एसेट डिक्रिज सिआर छ, त्यसैले ठिक छ। त के गर्ने, 1 लाख डेबिटमा गरिदिने, 1 लाख डेबिटमा, 1 लाख क्रेडिटमा। नाइरेसन आफैले लेखिहाल्ने, being cash deposited into bank, ठिक छ। त्यसपछि के छ, machinery costing rupees 1 lakh purchase on machinery। अब हेर्नु, machinery costing rupees 1 lakh purchase and made by cheque। अब हामीले 1 लाखको मेसिनरी किनेछौँ, पर्चेज गरेछौँ 1 लाखको मेसिन, अनि पेमेन्ट केले गरेछौँ, चेकले। त्यसको जर्नल के हुन्छ, हामीले अब मेसिनरी पर्चेज गरेपछि मेसिनरी भनेको पहिला यसमा कुन कुन एकाउन्ट हुन्छ त, एउटा मेसिनरी हुन्छ, एउटा ब्याङ्क हुन्छ। त मेसिनरी हाम्रो एसेट बढिरहेछ, मेसिनरी पर्चेज गरेपछि हाम्रो मेसिनरी के हुन्छ, बढ्छ। त मेसिनरी एकाउन्ट डिआर। अनि ब्याङ्क ब्यालेन्स हाम्रो के हुन्छ, घट्छ, किनभने हामी पेमेन्ट केले गरेछौँ, चेकले। त ब्याङ्क ब्यालेन्स हाम्रो के हुन्छ, घट्छ। त के हुन्छ, सिआर। त 1 लाख डेबिटमा, 1 लाख क्रेडिटमा। यो यसको के लेखिदिने narration, being purchase machinery and paid through cheque। त्यसपछि 4 नम्बर के भन्छ, sold goods on account means के हुन्छ नि, डेब्ट। On account means on credit। Goods sold yeah purchase on account भन्छ, मतलब के बुझ्ने, त्यो अन एकाउन्टको मतलब अन क्रेडिट भनिरहेछ।
On credit, goods sold on credit भनेको छ, त यसमा दुईटा एकाउन्ट हुन्छ हेर्नु, एउटा डेप्टर एकाउन्ट हुन्छ, एउटा सेल्स एकाउन्ट। त हामीले यो फर्स्ट बिबिएस फर्स्ट इयरको हिसाब बनाउँदाखेरि नि डेप्टरलाई के लेख्ने? एकाउन्ट रिसिभेबल, किनभने रिक्वायरमा हाम्रो एकाउन्ट रिसिभेबल दिएछ। त डेप्टरलाई केले रिप्लेस गरिदिने? डेप्टर र एकाउन्ट रिसिभेबल सेम हो। त्यसको जर्नल इन्ट्री के भइहाल्छ? Account receivable account DR, account receivable account DR to sales account, to sales account। अब कसरी, अब तपाईँलाई लाग्छ सर यहाँ एकाउन्ट रिसिभेबल किन भयो, डेप्टर किन भएन? डेप्टर पनि भन्नुहुन्छ भने त्यही कुरा, एकाउन्ट रिसिभेबल पनि भन्नुहुन्छ त्यही कुरा, तर रिक्वायर्डमा क्वेसनमा के भनेको छ? एकाउन्ट रिसिभेबलको हामीले टी सेप लेजर बनाउनु छ, त्यसैले हामीले डेप्टर नलिएर के लियो? एकाउन्ट रिसिभेबल लियो। अब एकाउन्ट रिसिभेबल र डेप्टर भनेको सेम हो, कोही डेप्टर पनि लिँदाखेरि त्यसले खासै केही फरक पर्दैन। कति रुपियाँ छ त हेर्नुहुन्छ भने 2 लाख छ। त एकाउन्ट रिसिभेबल उधारोमा हामीले सामान बेचेपछि हाम्रो डेप्टर बढ्छ, त्यसैले त्यो एकाउन्ट रिसिभेबल डिआर भयो। अनि सेल्स भनेको हाम्रो इन्कम हो, त्यसैले त्यो के भयो? सिआर भयो। त्यसपछि के छ? Receive cheque from debtor 1,90,000 after deducting 5% discount। अब यसमा के भन्छ नि, आफ्टर डिडक्टिङ यस्तो फर्मुला भन्छ नि, आफ्टर डिडक्टिङ, त्यसको फर्मुला एउटा फर्मुला लगाउने, given amount into discount percent by 100 minus discount percent, ठिक छ। अब गिभेन एमाउन्ट कति छ हेर्नुहुन्छ भने 1,90,000 छ, त 1,90,000 इन्टु डिस्काउन्ट पर्सेन्ट कति छ? 5%, 100 माइनस 5 गर्छु भने कति हुन्छ? 95। त्यसलाई क्यालकुलेटरमा गरेर हेर्ने त 1,90,000 इन्टु 5 बाई 95, त कति आयो? 10,000 आयो। कति आयो? 10,000 आयो, ठिक छ। त्यसको जर्नल इन्ट्री गर्दाखेरि के हुन्छ? 5 नम्बरको जर्नल इन्ट्री गर्दाखेरि के हुन्छ हाम्रो? सरी, 5 नम्बरमा के छ? गुड्स सोल्ड अन एकाउन्ट छ, 1 1 2 3 4 5, सरी यो 4 नम्बरको छुटेछ, ठिक छ। 4 को 5 भइहालेछ, त यो 5 बुझ्ने। यो छ एउटा पर्चेज गुड्स अन एकाउन्ट छ, त्यसको के जर्नल इन्ट्री गरिदिने? अन एकाउन्ट मतलब क्रेडिट, त पर्चेज एकाउन्ट डिआर, अब टु क्रेडिटर्सको ठाउँमा के लेखिदिने? Account payable account, account payable account। किन? किनभने हाम्रो रिक्वायरमा एकाउन्ट पेबलको त्यो बनाउनु छ लेजर। कति रुपियाँ छ त? पर्चेज एकाउन्ट 60,000 छ, यो छुटिहालेको थियो, तलमाथि भयो, ठिक छ। अब त्यसपछि हेर्नु 6 नम्बरमा के थियो त? भर्खर हामीले फर्मुला लेखाएर रिसिभ चेक फ्रम डेप्टर, हामीले चेक रिसिभ गर्यो, त चेक रिसिभ गरेपछि के हुन्छ? ब्याङ्क एकाउन्ट डिआर, कतिको चेक रिसिभ गर्यो? ब्याङ्क एकाउन्ट डिआर 1,90,000 को। डिस्काउन्ट कति दियो हामीले त? 10,000 भर्खर निकालेको थियो, डिस्काउन्ट एकाउन्ट डिआर 10,000। टु के लेख्ने त? अब एकाउन्ट रिसिभेबल एकाउन्ट, जस्तै यहाँ पर्चेज गर्दाखेरि डेबिट थियो एकाउन्ट रिसिभेबल, अब त्यसले के भयो? सरी सेल गरेको थियो उधारमा, त अब त्यो डेबिट भयो, अब त्यो पैसा तिरिरहेछ, त पैसा तिरिरहेछ त अब त्यसको एकाउन्ट क्लोज गर्नु पर्यो, त एकाउन्ट रिसिभेबललाई के गर्ने? क्रेडिट गर्ने, किनभने एउटा डेबिट एउटा क्रेडिट कट भएर, अनि यो गिभर पनि छ, त्यसैले यो सिआर, यो आफै गएर एकाउन्ट क्लोज भयो। जस्तै 7 नम्बरमा के छ हेर्नुहुन्छ भने 7 नम्बरमा के छ? पेड 54,000 आफ्टर इस्युइङ, अब सेम फर्मुला लगाउनु, गिभेन एमाउन्ट कति राख्ने? 54,000 राख्ने, अनि डिस्काउन्ट कति छ? 10। त यस्तो हेर्ने, अब फेरि गिभेन एमाउन्ट कति छ? 54,000 इन्टु 10, अब 100 माइनस 10 गर्नुहुन्छ भने 90, त कति भयो? 6,000 आयो डिस्काउन्ट। अब यसको गर्नुहुन्छ भने के हुन्छ? हामीले पेड गरेछौँ त कसले पायो? क्रेडिटर्स। क्रेडिटर्सले हामीले केले डिनोट गरेछौँ? एकाउन्ट पेबल। त एकाउन्ट पेबल के भइहाल्छ? Account payable account DR, account payable account DR कति भयो त? एकाउन्ट पेबल एकाउन्ट डिआर हाम्रो कति त बाँकी कति छ यहाँ थाहा लाग्दैन, त यहाँ माथि पनि हेर्न सक्छु। एकाउन्ट पेबलमा कति छ? टु। अब कति हामीले पैसा पेड कति गरेछौँ त? पेड गरेछौँ त 54,000, त टु के हुन्छ? चेकको थ्रु छ, त to bank account, to bank account कति लेख्ने? 54,000 गरिदिने। अनि त्यसपछि डिस्काउन्ट पनि छ, अनि डिस्काउन्ट जहिले पनि के हुन्छ? क्यास या ब्याङ्कनिर हुन्छ। अगर क्यास डेबिट छ भने डिस्काउन्ट पनि डेबिट हुन्छ, अनि क्यास क्रेडिट छ भने डिस्काउन्ट पनि क्रेडिट हुन्छ। अब ब्याङ्कमा पनि त्यस्तै, ब्याङ्क डेबिट हुन्छ त डिस्काउन्ट पनि डेबिट, ब्याङ्क क्रेडिट हुन्छ त डिस्काउन्ट पनि क्रेडिट। अब त्यसपछि के हुन्छ? अर्को के दिएछ? Paid Rs 12,000 for issuance of insurance। त इन्सुरेन्सको हो त के गर्ने? इन्सुरेन्स भनेको हाम्रो एक्सपेन्स हो, त इन्सुरेन्स हामीले जर्नलको रुल थाहा छ, एक्सपेन्सेस हुन्छ भने डिआर, त insurance account DR to cash account कति रुपियाँ हो? 12,000, त 12,000 डेबिट, 12,000 क्रेडिट। त्यसपछि के छ हेर्नुहुन्छ भने पेड वेजेस एन्ड स्यालेरी छ, कति हजार? 40,000 बाई चेक भनेछ। त हामीले के हुन्छ एक्सपेन्सेस चेकले पेड गर्छौँ, पहिला जति एक्सपेन्सेस छ के गर्ने? डेबिट गर्ने। त wages and salary account, wages and salary account के गर्ने? डिआर कति? टु। अब हेर्नु के छ, चेक भनेछ त के लिने? टु ब्याङ्क एकाउन्ट। कति एमाउन्ट छ? 40,000 छ। त 40,000 डेबिटमा, 40,000 क्रेडिट। यहाँ ब्याङ्कै किन भयो? किनभने चेक भनेछ। चेक भन्छ भने हामी के गर्ने? ब्याङ्क लिने। पेड रेन्ट छ, त रेन्ट भनेछ त के हुन्छ? Rent account DR, rent account DR to cash account कति हुन्छ? 30,000 डेबिटमा, 30,000 क्रेडिटमा। नारेसन यसको लेखिदिरहेको छु, being rent paid, rent paid through cash पनि लेख्न सकिन्छ, नलेखे पनि केही फरक पर्दैन। त यस्तो हामीले के गर्न सकिन्छ? जर्नल गर्न सकिन्छ। हेर्नु यो मात्र जर्नल गरेपछि हाम्रो कति मार्क पाउँछ? 5 मार्क पाउँछ। जर्नलको 5 मार्क हो। अब यसपछि हामीले टी सेप लेजर त योभन्दा पनि इजी छ, हेर्नु कति इजी छ। त्यसपछि यो हेर्दै जाने धेरै इजी छ, यहाँसम्म केही गाह्रो भएन नि? नभएकोलाई भने हाम्रो एउटा प्रिभियस दुईटा भिडियो छ जर्नलको, त्यो भिडियो हेरेपछि अलिकति पनि प्रब्लम हुँदैन। त यो हेरिसकेपछि अब हामीले के गर्छौँ, यसको टी सेप लेजर बनाउँछौँ। र टी सेप लेजर बनाउँदाखेरि हामीले के के को भनेछ त्यो ध्यान दिनुपर्छ। त क्वेसनमा हेर्ने के के को भनेछ, जस्तै हेर्ने क्वेसनको पहिला के भनेछ? सेल्सको भनेछ। हेर्नु धेरै इजी छ टी सेप लेजर, यो धेरै इजी छ, यो बच्चाको खेल छ, यति इजी छ, तपाईहरुले हेर्दै जानु। टी सेप लेजर अब सेल्सको भनेछ, purchase account receivable account payable, त हामीले अलरेडी त्यसको हेडिङ लेखेको छौँ सेल्स। अब यतिमा क्वेसनहरुमा खोज्ने सेल्स कहाँ छ, कहाँ छ, कहाँ छ, त सेल्स खोज्दै जाने कतिमा दिएछ, त सेल्स हेर्दै जाने कहाँ दिएछ, कहीँ न कहीँ त दिएको होला। सेल्स यहाँ छ। अब हेर्नु सेल्स कहाँ छ, डेबिट छ कि क्रेडिट छ, खालि यो हेर्नु सेल्स डेबिट छ कि क्रेडिट छ, त क्रेडिटमा छ। त क्रेडिटमा छ भने जस्ट हामीले के गर्ने, क्रेडिटमा छ भने हामीले जस्ट के गर्ने, क्रेडिट साइडमा लेख्ने। कति रुपियाँको छ सेल्स हेर्दाखेरि 2 लाखको छ, त यहाँ 2 लाख लेख्नु, ठिक छ। यो 2 लाखको सेल्स छ। डेट कति हो? 4 हो, त यहाँ लेखिदिनु 4। फेरि अर्को हेर्नु क्वेसनमा पुरामा सेल्स कतैतिर दिएछ, sales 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 छैन, एउटै सेल्स छ। त हामीले के गर्ने, यसलाई अब यो अन्डरलाइन गर्नु, कतातिर बढी छ, त जतातिर बढी छ त्यतातिर लेख्ने 2 लाख, यहाँ बिडी लेखिदिनु। जतातिर बढी छ, कतिले बढी छ, 2 लाख यता 0 छ, यहाँ 2 लाख छ, त यतातिर कतिले बढी छ क्रेडिट साइडमा 2 लाखले, त 2 लाख बिडी लेखिदिनु। फेरि अर्को हेर्ने, त्यसमा कन्फ्युजन होला पर्चेज एकाउन्टमा, जस्तै पर्चेज हेर्दै जाने, पर्चेज पर्चेज पर्चेज, यहाँ पर्चेज छ, कतातिर छ, डेबिटमा छ, त डेबिटमा पहिला कति कुन डेट हो, त 5 हो, कतिमा लेख्ने 60,000। डेबिटतिर सुरुमा डेट लेख्नुपर्छ, क्रेडिटतिर लास्टमा। अरू पर्चेज छ कुनै, त हेर्दै जाने, हेर्दै जाने, पर्चेज पर्चेज छैन, त छैन भने के गर्ने, फेरि अन्डरलाइन 60,000 के गर्ने, 60,000 बिडी, डेबिटतिर के छ बढी छ। त्यस्तै अर्को हेर्ने, यहाँसम्म त इजी लाग्यो, तब यहाँ पनि हेर्ने कसैले कन्फ्युजन होला त एकाउन्ट रिसिभेबल छ। अब पहिला यसमा हेर्ने, सर्च गर्ने एकाउन्ट रिसिभेबल कहाँ कहाँ छ, त छैन, यसमा फर्स्टमा छैन, दोस्रोमा पनि छैन, तेस्रोमा छैन, चौथोमा छ। कतातिर छ, डेबिटमा छ कि क्रेडिटमा छ, त डेबिटमा छ सर। ल डेबिटमा छ भने डेबिटमा लेख्ने कति छ, 2 लाख छ, 2 लाख। अनि कति हो डेट कति हो त 4 गते, यसमा 4 दिएछ, ठिक छ। अब त्यसपछि एकाउन्ट रिसिभेबल अर्को खोज्ने, एकाउन्ट रिसिभेबल यसमा एकाउन्ट पेबल हुँदैन, यहाँ छ एकाउन्ट रिसिभेबल कति छ त हेर्दाखेरि यसमा पनि 2 लाख छ, त 2 लाख छ कतातिर छ, क्रेडिटतिर छ, त पहिला के गर्ने 2 लाख लेखिदिने, 2 लाख। अब यसको के छ, केही दिए छैन, छोडिदिनु। अब एकाउन्ट रिसिभेबल अर्को छ, छैन, त भयो, यसको पनि काम खत्तम। अब यसको हेर्नु दुवैतिर बराबर छ, अब दुवैतिर बराबर हुन्छ त सिडिबिडी गर्नु हुँदैन, त्यतिकैमा छोडिदिनु, कुरा सक्यो। त्यसपछि अर्को के छ, एकाउन्ट पेबल छ। एकाउन्ट पेबलको हेर्नु, सुरुदेखि हेर्नु, सुरुदेखि पहिलोमा छ त छैन, दोस्रोमा पनि, तेस्रोमा छैन, चौथोमा पनि छैन, पाँचमा छ। एकाउन्ट पेबल कतातिर छ त क्रेडिटतिर छ, त कति छ त 60,000 छ, यहाँ 60,000। डेट कति लेखेछौँ हामी, 5 लेखेछौँ, भयो। त्यसपछि अर्को हेर्नु, यसमा एकाउन्ट पेबल छैन, यसमा छ, यसमा कतातिर छ त्यो पनि ध्यान दिने, त्यसमा छ तर डेबिटमा छ, त डेबिटमा लिने कति छ, 60,000 नै छ, कति हो 7 हो, त भयो। अझै एकाउन्ट पेबल छ त हेर्दै जाने, छैन छैन छैन, त छैन त के गर्ने हामीले अन्डरलाइन।
अब यसमा कतातिर दुवैतिर बराबर छ त सिडी बिडी केही हुँदैन, निल भइहाल्यो, ठिक छ। अब त्यसपछि यसको हेल्पले हामीले अब के हुन्छ क्वेसनमा, अब अर्को यो त यो हेर्नु यतिकै गरेको, यसमा टाइम केही लागेन, केही कन्ज्युमिङ टाइम भएन, खालि हामीले जर्नल आयो भने यो आफै आइहाल्छ। अनि त्यसपछि हेर्नु अब त्यो जर्नल आयो, अब यो हामीले बनिसकेपछि हाम्रो के भन्छ ट्रिपल कलम बनाउनको लागि हाम्रो रिक्वायरमेन्ट सीमा के छ ट्रिपल कलम, त हामी अब सीमा गयो ट्रिपल कलमको, ठिक छ। अब ट्रिपल कलममा के हुन्छ, जस्तै यो अब हेर्दै जानुहुन्छ नि त हामीले यो जर्नलको यो क्वेसनको थ्रु भन्दा राम्रो मलाई जर्नलबाट इजी लाग्छ। तपाईँले जर्नलबाट हेर्नुहुन्छ ट्रिपल कलम बनाउन कति मजा आउँछ। यो ट्रिपल कलम भनेको क्यास र ब्याङ्कको लेजर, तपाईँले लेजर बनाउन सिक्नु भएको होला पहिलादेखि, नआइरहेको होला भने अहिले सिकिहाल्नु, केही छैन। अब हेर्नु कसरी लेजर बनाउने, जस्तै हेर्दै जाने क्यास र ब्याङ्कको लेजर। अब हेर्नु यहाँ क्यास र ब्याङ्क डेबिट दुवैतिर डेबिट, दुवै डेबिट छ त जे हामीले लेजर बनाउँदाखेरि त्यसको अपोजिटवाला आइटम लेख्छौँ र क्यास र ब्याङ्कको अपोजिटमा के छ क्यापिटल छ, त यहाँ पहिला 1 गते लेख्नु टु क्यापिटल एकाउन्ट, ठिक छ। अब लेख्दाखेरि भयो। अब क्यासको एमाउन्ट कति छ त क्यासको 4 लाख छ, त क्यासमा के लेख्ने 4 लाख। ब्याङ्कको कति छ 50,000, त यसमा ब्याङ्कमा 50,000, ठिक छ। 1 गतेको काम सक्यो। 2 नम्बरमा हेर्नु, अब हेर्नु क्यास एकाउन्ट र ब्याङ्क एकाउन्ट, अनि यसमा हेर्नु यो दुवै एउटै साइडमा थियो त केही गाह्रो भएन। यसमा के हुन्छ नि क्यास एकाउन्ट र ब्याङ्क एकाउन्ट दुवै हुन्छ तर अपोजिट डाइरेक्सनमा, त त्यसलाई हामी के भन्छौँ कन्ट्रा इन्ट्री भन्छौँ। त कन्ट्रा इन्ट्रीको हाम्रो के हुन्छ, कन्ट्रा इन्ट्रीको जर्नल इन्ट्री अब यहाँ दिएको छँदैछ। त हेर्ने यो क्यास ब्याङ्कको लेजर गर्नुहुन्छ त ब्याङ्कको अपोजिटमा के छ टु क्यास छ, त डेबिटतिर के लेख्ने टु क्यास। हामी जे को लेजर बनाउँछौँ त्यसको अपोजिटवाला आइटम लेख्छौँ, त पालो पालो गर्ने नि, पहिला ब्याङ्कको लेजर बनाउनु, त ब्याङ्कको बनाएपछि के हुन्छ त्यसको अपोजिटवाला लेख्ने, त टु क्यास एकाउन्ट यहाँ सी डिनोट गर्ने, सी मिन्स कन्ट्रा इन्ट्री। अब यो कति दिएछ त कति छ त 1 लाख छ। त्यसपछि यतातिर के छ, अब जस्तै अब ब्याङ्कको गर्नुभयो त क्यासको गर्छु, त क्यास के छ क्रेडिटमा छ, त क्रेडिट साइडमा लेख्ने कति अब डेट छ त क्रेडिटमा लेख्ने। अब बाई, अब क्यासको अपोजिटमा के छ ब्याङ्क छ, त बाई ब्याङ्क एकाउन्ट, तर एमाउन्ट के को हामी त लेजर त क्यासको गर्यो, त लेजरमा के लेख्ने क्यासमा कति लेख्ने 1 लाख लेख्ने, ठिक छ, सक्यो। अब त्यसपछि यहाँ मेसिनरी छ, अब मेसिनरीले मतलब छैन, यसमा क्यास छ कि ब्याङ्क दुवैमा कुनै हुन्छ भने हुन्छ, हुँदैन भने नलिने। त क्यास ब्याङ्क हेर्दाखेरि के छ ब्याङ्क छ। अब हेर्नु कतातिर छ डेबिटमा छ कि क्रेडिटमा छ, त क्रेडिटमा छ सर, त क्रेडिटमा लेख्ने 3 नम्बर। अब यतातिर के गर्ने बाई मेसिनरी एकाउन्ट। अब ब्याङ्क लेखेछ भने हामीले के गर्छौँ ब्याङ्क कलममा लेख्छौँ कति छ, ठिक छ। अब एकाउन्ट रिसिभेबल छ, सेल्स छ, हुँदैन, किनभने हामीले क्यास या ब्याङ्क दुवैमा कुनै एउटा हुन्छ तब हामीले रेकर्ड गर्छौँ। त यो भएन, किन भएन तपाईँले अब बुझ्नु पर्यो, किनभने यसमा क्यास पनि छैन ब्याङ्क पनि छैन। यो पनि भएन किनभने यसमा क्यास र ब्याङ्क छैन। अब यो हुन्छ कि हुँदैन, हुन्छ, किनभने सर यसमा क्यास र ब्याङ्क, क्यास ब्याङ्क भन्दै के छ ब्याङ्क छ, त ब्याङ्क के छ डेबिटमा छ, त डेबिटमा। अब के गर्ने डेबिटमा त लिने, तर त्यसको अपोजिटवाला आइटम ब्याङ्कको अपोजिट के छ एकाउन्ट रिसिभेबल, त टु एकाउन्ट रिसिभेबल एकाउन्ट कति दिएछ तपाईँ यता हेर्ने। अब एकाउन्ट रिसिभेबल लेखे पनि त्यसको एमाउन्ट नलेख्ने, के को लेख्ने ब्याङ्कको, किनभने लेजर त हामी ब्याङ्कको नै बनाइरहेछौँ, ब्याङ्क र क्यासको। त 1,90,000 अनि डिस्काउन्ट कति छ 10,000, त डिस्काउन्ट कलममा के लेख्ने 10,000। ओभरअल दुवै त मिलाएर 2 लाख पुग्यो, तर डिस्काउन्टको 10,000 त्यो बेग्लै लिनुपर्छ। त्यसपछि यसमा हेर्नु, यसमा पनि छ ब्याङ्क एकाउन्ट, तर कतातिर छ क्रेडिटतिर, त क्रेडिटतिर छ भने के त यतातिर लेख्ने, के लेख्ने क्रेडिट साइडमा बाई एकाउन्ट पेएबल एकाउन्ट। ल अब एकाउन्ट पेएबल एकाउन्ट लिने। अब यतातिर ध्यान दिनुहुन्छ भने एकाउन्ट पेएबल ब्याङ्कमा कति छ 54,000 छ, त ब्याङ्क कलममा 54,000 लिनु, अनि डिस्काउन्ट कति छ 6,000। हेर्नु यो दुवै त्यो क्वेसनबाट तपाईँलाई क्लियर भयो, ब्याङ्क डेबिट थियो त त्यसको अपोजिटवाला आइटम डेबिटमा लिनुभयो, एमाउन्ट के गर्नुभयो ब्याङ्कको लिनुभयो, ब्याङ्कको ब्याङ्कमा डिस्काउन्टको डिस्काउन्ट। यहाँ ब्याङ्क क्रेडिट छ भने क्रेडिटमा बाई एकाउन्ट रिसिभेबल त्यसको अपोजिटवाला आइटम, अनि ब्याङ्क कलममा 54,000 र डिस्काउन्ट कलममा 6,000। त्यसपछि यहाँ छ इन्सुरेन्स एकाउन्ट छ, अब क्यास छ, यहाँ क्यास या ब्याङ्क हुन्छ तब लिने नत्र नलिने। त यहाँ क्यास त छ तर कतातिर छ क्रेडिटतिर छ, क्रेडिटतिर छ भने क्रेडिटतिर के लेख्ने पहिला बाई इन्सुरेन्स एकाउन्ट, ठिक छ। त बाई इन्सुरेन्स एकाउन्ट, अब इन्सुरेन्स एकाउन्ट लिने भयो कति छ क्यासको भने क्यासमा लेख्ने, अब ब्याङ्क हुन्थ्यो भने ब्याङ्क लिन्थ्यो, यो क्यास छ भने त्यसैले क्यास लियो। अब त्यसपछि वेजेस एन्ड स्यालेरी छ, यहाँ ब्याङ्क छ त ब्याङ्क छ फेरि क्रेडिटमा छ त कहाँ लिने क्रेडिटमा लिने, के लिने by wages and salary account, wages and salary account लिने, ठिक छ। अब वेजेस एन्ड स्यालेरी एकाउन्ट लिनुहुन्छ भने अब के एमाउन्ट केमा लिने ब्याङ्कमा, किनभने ब्याङ्क भनेछ।
त्यसपछि एउटा लास्ट छ। अब रेन्ट टु क्यास छ त भने रेन्ट टु क्यास, अब यहाँ के छ? क्यास छ। क्यास कुन साइडमा छ? क्रेडिटमा छ। त क्रेडिटमा छ भने कतातिर लिने? क्रेडिटमा लिने। के लेख्ने? बाई रेन्ट एकाउन्ट। एमाउन्ट कति लिने? 30,000। ठिक छ। अब यति गरेपछि सकियो। अब तपाईले क्वेसनबाट गर्नुहुन्थ्यो नि त अलिकति कहिलेकाहीँ गल्ती पनि हुन चान्सेस हुँदछ, तर यहाँबाट गर्दाखेरि इजी हुन्छ। एक दुईवटा क्वेसन गर्नुहुन्छ भने ह्याबिट भइहाल्छ, तपाईले मजा पनि आउँछ। अब तपाईले यति गरिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ, तपाईले दुई लाइन छोडेर एटलिस्ट के हुन्छ नि, यसको अब काम छैन, अब हटाउँदा हुन्छ। अब के हुन्छ नि, दुई लाइन क्यास र ब्याङ्कको के हुन्छ, कहिले पनि दुई लाइन छोडेर हाम्रो टोटलिङ गर्ने, दुई तीन लाइन छोडेर। अब हेर्दाखेरि नि यतातिर 4 लाख छ, यतातिर कति छ? 1 लाख, कति छ? 1,42,000 छ। त कुन साइडको एमाउन्ट ठुलो छ? जुन ठुलो छ पहिला टोटलिङमा लेख्ने, 4 लाख 4 लाख, ठिक छ। अब त्यस्तै खालि क्यास र ब्याङ्कको, डिस्काउन्टको पर्दैन, ठिक छ। अब यसको हेर्नुहुन्छ भने 1 लाख 50, 2 लाख 40, 2,90,000 प्लस 50, 2,90,000 प्लस 50 गर्नुहुन्छ भने कति भइहाल्छ? 3,40,000। यतातिर हेर्नुहुन्छ भने 40,000, 1,54,000, 1,94,000। त यो ठुलो हो, त यो ठुलो हो त लेख्ने कति आयो? 3,40,000 छ, त 3,40,000, 3,40,000। अनि यो डिस्काउन्टको जुन छ नि, डिस्काउन्टको जे छ त्यो लेखिदिने, यसको केही गर्नु छैन। अब हेर्दाखेरि तपाईँ हेर्नुहुन्छ भने यतातिर कम आएको थियो, त यतातिर के लेख्ने? बाई ब्यालेन्स सिडी। महिना दिन्छ भने इन्ड अफ the महिनाको लास्ट दिन जुन हुन्छ त्यसलाई लिँदछौँ, बाई ब्यालेन्स सिडी, ठिक छ, बाई ब्यालेन्स सिडी। अब यता कतिले कम छ त के गर्ने नि तपाईहरुले, यो टोटल आएछ 4 लाख, यो 4 लाखबाट नि, 4 लाखबाट के घटाउने? 1,30,000 माइनस 1,42,000 माइनस, यो सब एकैचोटिमा माइनस गरेँ मैले 1,42,000, कति आयो? 2,58,000। अब 2,58,000 के लेख्ने? By balance BD CD, sorry 2,58,000। त्यस्तै यो गर्ने 340बाट यो घटाऊ 194, त 340 माइनस 1,94,000 कति आयो? 1,46,000। त्यसलाई हामी के भन्छौँ? क्यास कलममा लेख्ने 1,46,000। डिस्काउन्टलाई हामीले सिडी बिडी गर्नु पर्दैन। जुन यो एमाउन्ट यता छ यो सिडी को अर्को महिनामा के गर्ने? बिडी गर्ने। यहाँ मन्थ दिएको छैन त मात्र के लेख्ने? टु ब्यालेन्स बिडी। त्यही जनवरी हुन्छ त फेब्रुअरी 1 मा के हुन्छ त्यो टु ब्यालेन्स बिडी। कति कति छ? त्यो यता छ 258 र 146। क्यास कलममा कति छ? 258 000 अनि 146। अब यसपछि हामीले के गर्छौँ कि यति गरिसकेपछि हामीले के गर्छौँ, यसको लास्ट र मोस्ट इम्पोर्टेन्ट ट्रायल ब्यालेन्स बनाउँछौँ। अनि एउटा कुरा म तपाईहरुलाई यही भन्छु कि तपाईलाई भिडियो मन परिरहेछ भने हाम्रो भिडियो च्यानललाई सब्स्क्राइब गर्ने, भिडियोलाई लाइक गर्ने र साथीहरूलाई बढीभन्दा बढी सेयर गर्नु कि हामीले अझै बीबीएस फर्स्ट इयरको भिडियो लिएर आओस्। तपाईले मोटिभेट गर्ने हामीहरूलाई भिडियोलाई सेयर लाइक गरेर। यसपछि हामीले यसको ट्रायल ब्यालेन्स बनाउँछौँ। मलाई त लाग्छ सबभन्दा इजी भनेको यसको ट्रायल ब्यालेन्स नै हो। यसको लागि अब हेर्ने कति इजी हुन्छ। जस्तै यो लेजरहरू बनाउनु भएछ नि, यसैबाट तपाईले बनाउन सक्नुहुन्छ। जस्तै हेर्नु, जस्तै यो म के हुन्छ कि अर्को पेन युज गर्छु, तपाईलाई ब्लू पेनले बनाउँछु, ठिक छ। ल अब जस्तै हेर्नु, पहिला यो जुन जुन जेको जेको हामीले लेजर ट्रायल ब्यालेन्स बनाइरहेको छौँ नि त, जे जेको लेजर बनाएको छ त्यो हेर्नुहोस् खालि। एक नम्बर सेल्स एकाउन्ट। अब यो बिडी एमाउन्ट हेर्ने कतातिर छ, डेबिटतिर छ कि क्रेडिटतिर, यसले हामीले ध्यान दिनुपर्छ। त यो डेबिटतिर हो, यो क्रेडिट, त यो बिडी क्रेडिटतिर छ, त सेल्सको सिधा के गर्ने, बिडी क्रेडिटतिर छ भने 2 लाख क्रेडिटतिर लेखिदिनु, ठिक छ। अब पर्चेजको बनाइरहेको छु, 2 नम्बरमा पर्चेज, यो जति टिसेप गरेको छु पहिला त्यो युज गरेर लिने। म टाइम बचाएर कमभन्दा कम टाइममा कसरी बनाउनु त यहाँ पर्चेज एकाउन्ट तपाईँको धेरै टाइम बच्छ, ठिक छ। त पर्चेज एकाउन्ट कतातिर छ, बिडी एमाउन्ट डेबिटतिर छ, यो डिआर साइड हो, यो सिआर हो, यो डिआर हो, यो सिआर हो, ठिक छ। अब हेर्ने त यो कुन साइडमा छ, त डेबिटतिर छ। ल डेबिटतिर छ भने डेबिटतिर कति छ, 60,000। त्यस्तै यहाँ एकाउन्ट रिसिभेबल छ, त हेर्नु त यहाँ त दुवैतिरको त निल छ, कतैतिर छैन। यसको पनि एकाउन्ट पेबलको कतैतिर छैन, त नलेख्ने। अब त्यति गरिसकेपछि हामीले के गर्ने नि, ट्रिपल कलम बनाएको छौँ नि, यहाँबाट पनि दुई तिनवटा लेजर उठाइलिने। अब यहाँबाट दुई तिनवटा लेजर के आउँछ त, मैले सुरुमा नै भन्थेँ यो क्यास र ब्याङ्कको लेजर बनाइरहेको छु। त 3 नम्बरमा तपाईँले के गर्नु, क्यास एकाउन्ट लिनु, ठिक छ, क्यास एकाउन्ट। अनि यसको पनि बिडी एमाउन्ट हेर्ने, हामीले खेल के छ, बिडी एमाउन्टको छ। बिडी एमाउन्ट कतातिर छ, डेबिटतिर कि क्रेडिटतिर?
त डेबिटतिर छ। कति छ सर? त 2,58,000 छ। ल भयो। अनि ब्याङ्क एकाउन्ट पनि त छ। लेजर हामीले के बनाएको थियो? क्यास र ब्याङ्कको। त ब्याङ्क एकाउन्ट, ल ब्याङ्कमा कति छ त? 1,46,000। यो पनि बिडीतिर छ, मतलब डेबिटतिर बिडी छ, भयो। अब त्यसपछि यहाँ डिस्काउन्ट पनि त छ नि, त डिस्काउन्टको पनि युज गर्ने नि, डिस्काउन्ट एकाउन्ट, ठिक छ। अब डेबिटमा कति छ? यो टोटलबाट हेर्ने, यसको बिडी सिडी हुँदैन। त कति छ? 10,000 छ। त डेबिटमा के गर्ने? 10,000। अनि क्रेडिटमा पनि छ, त क्रेडिटमा कति छ? 6,000 छ। त क्रेडिटमा के गर्ने? 6,000 लिने, ठिक छ। यति गरिसकेपछि अब ध्यान दिने हामीले। अब यो यति तपाईँले इक्जाममा नि यसले धेरै टाइम बचाउँछ, म जसरी सिकाइरहेको छु। हेर्नु, क्यासको भयो, ब्याङ्क भयो, क्यापिटल बाँकी छ, क्यास भयो, ब्याङ्क भयो, ब्याङ्क भयो, एकाउन्ट रिसिभेबल भयो, पर्चेज भयो, एकाउन्ट पेबल भयो, ब्याङ्क भयो, डिस्काउन्ट भयो, एकाउन्ट रिसिभेबल भयो, एकाउन्ट पेबल भयो, ब्याङ्क भयो, डिस्काउन्ट भयो, क्यास भयो, ब्याङ्क भयो, क्यास भयो। यो जुन जुन भइसकेछ, अब त्यो बाहेक जे जे बच्यो नि त्यो लिने। यो त हाम्रो आइसकेछ नि, यहाँ त लिइसकेछौँ हामीले, सेल्सको लियो, पर्चेजको लियो, क्यास, ब्याङ्क, डिस्काउन्ट, यति त लिइसक्यो। अब त्यसपछि बच्यो के त? यहाँ हेर्ने नि के छ? क्यापिटल एकाउन्ट छ, ठिक छ। क्यापिटल एकाउन्ट छ, त क्यापिटल एकाउन्ट कति छ यो ध्यान दिने। अब क्यापिटल एकाउन्ट हाम्रो कति दिएछ त? क्यापिटल एकाउन्ट हेर्नु कतातिर, क्यापिटल एकाउन्ट कति छ, कहाँ छ? डेबिट कि क्रेडिट? क्रेडिटमा छ सर। ल क्रेडिटमा छ, कति छ? 4,50,000 क्रेडिटमा लिने। त्यसपछि यसको पनि काम सक्यो। त्यसपछि हेर्नु अब मेसिनरी बाँकी छ, ठिक छ। मेसिनरी कतातिर छ? मेसिनरी एकाउन्ट डेबिटमा छ सर। ल डेबिटमा छ त डेबिटमा लेख्ने 1 लाख भयो, यो पनि भयो। ल अब त्यसपछि सेल्स, सेल्स त हामीले लिइसकेछौँ, हामी छुटिहाल्यो, सेल्स त लिइसकेछौँ, सक्यो। ल त्यसपछि अब हेर्दै जाने सेल्स। अब के छ? वेजेस एन्ड स्यालेरी छ। वेजेस एन्ड स्यालेरी कति छ? Wages and salary account कति छ? 40,000। डेबिटमा किन लिए? डेबिटमा किनभने डेबिटमा दिएछ, यो पनि सक्यो। अब रेन्ट छ, रेन्ट कतातिर छ? रेन्ट एकाउन्ट कतातिर छ? डेबिटमा छ। ल डेबिटमा छ भने डेबिटमा ल्याऊ, यो पनि सक्यो। त्यसपछि हेर्ने अझै केही छ? छैन, छैन, यतिकै छ। इन्सुरेन्स, हाम्रो इन्सुरेन्स कतातिर छ हो? इन्सुरेन्स यहाँ छुटेछ, एउटा इन्सुरेन्स छ। ल इन्सुरेन्स एकाउन्ट एउटा पनि यस्तो यति टिक लगाएर छुट्छ भने बुझ्नु कि गाह्रो छ, एन्सर मिल्दैन। त इन्सुरेन्स एकाउन्ट के गर्ने? 12,000, ठिक छ। अब यति भइसकेपछि एउटा या दुईटा लाइन एक्स्ट्रा छुट्ने कि बाई चान्स केही हाम्रो पोइन्ट छुटिहालेको लागि, तर यस्तो टिक लगाएर गर्दाखेरि छुट्दैन, यति हामी स्योर छौँ। एउटा छुटेको थियो, हामी लिइसक्यो। अब के गर्ने? क्यालकुलेटरले जोड्ने। अब जोड्दाखेरि के हुन्छ कि दुवै साइड बराबर आउँछ। हामीले जोड्यो 60,000 प्लस 2,58,000 प्लस 1,46,000 प्लस 1,10,000, 1 50, 1 80, 1 80, 1,92,000, कति आयो? 6 लाख। जोडेपछि कति आउँछ? यो सब जोड्यो त हामी कति आयो? यहाँ हेर्नुहुन्छ भने 6 लाख आइरहेछ हाम्रो, 6,56,000। 6,56,000 यता पनि आयो, 6,56,000 यता पनि आयो। यहाँ टोटल लेख्ने। अगर तपाईँको दुवैतिर बराबर आइहाल्छ त तपाईँले के बुझ्नुपर्छ? तपाईँले गरेको ठिक छ, इक्जाममा यो राम्रो छ, यस्तो गर्नुपर्छ। इक्जाममा पनि तपाईँको यो ट्रायल ब्यालेन्स बनाउँदाखेरि दुवै साइड बराबर आइहाल्यो त तपाईँले बुझ्ने कि ठिक छ, गरेको ठिक छ। हेर्नु यति ठुलो हामीले यो 15 मार्कको क्वेसन छ, हामीले यो भिडियो बनाउँदाखेरि हामीले 25-27 मिनटको भित्र बनाइदियो। तपाईँले इक्जाममा बनाउँदाखेरि त अझै 20 मिनटभन्दा कम लाग्छ। 15 मार्कको क्वेसन तपाईँले 20 मिनट कममा गर्नुहुन्छ त कति राम्रो हुन्छ। अब यसको स्क्रिनसट लिन चाहनुहुन्छ त लिइहाल्नुहोस्। अनि च्यानललाई कृपया सब्सक्राइब गरिदिनु, साथीहरूलाई भिडियो सेयर गर्नु, बढीभन्दा बढी भिडियोमा कमेन्ट गरेर कमेन्ट आफ्नो फिडब्याक दिनु, कस्तो भिडियो लाग्यो, केही सजेसन होला भने दिनु। हामीले सक्दो यो भिडियोमा इम्प्रुभमेन्ट गर्छौँ। अनि सक्दोभन्दा सक्दो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नु। यति भनेर यो भिडियोबाट हामीले बिदा लिन्छौँ। अझै कुन कुन टपिकमा भिडियो चाहियो भनेर भन्नु, हामी त्यसको पनि भिडियो लिएर आउन सक्छौँ। र एकाउन्टको भिडियो हामी ट्राई गर्छौँ रेगुलर बेसिसमा लाउनको लागि, तपाईँले हामीलाई सहयोग गर्नु। Thank you so much.